लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
नेपालको पहिल्यैदेखिबाट जुन हाम्रो चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतको जुन हाम्रो चाहिँ भूमि छ, त्यो भारतले चाहिँ जबरजस्त आफ्नो चाहिँ जुन नयाँ सिमाना निकाल्यो, त्यसमा चाहिँ आफ्नो भूमि, नेपालको भूमिलाई पनि मिसाएर जुन निकाल्ने चाहिँ प्रयत्न गर्यो र भित्रै भित्रै चाहिँ नेपाल सरकार पनि कहीँ न कहीँ यो कुरामा मुछिएको हो कि जस्तो जहाँ देखिन्छ। किनभने नेपाल सरकार पनि खुलस्त रूपबाट चाहिँ यसको विरोध गरेको देखिएको छैन। आज नेपालको भूमि चाहिँ भारतले मिचिरहेको छ र हामी नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै खुम्चिँदै, नेपाल चाहिँ खुम्चिँदै खुम्चिँदै गइरहेको अवस्था छ र नेपाल सरकार चाहिँ यो विषयमा नबोलेको, कता कता चाहिँ भित्री गोप्य चाहिँ सहमति भएको हो कि जस्तो देखिरहेको अवस्था भएको हुनाले चाहिँ अब सम्पूर्ण नेपाली राष्ट्रवादी नागरिकहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने सोचका साथ चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ आयोजना गर्न खोजेको हो। जबसम्म यदि हाम्रो जङ्गे पिलरहरू भारतले धकेल्दै भित्र पठाउँछ भनेपछि सबै नेपाली नागरिकहरू जङ्गे पिलर भएर चाहिँ ती सीमामा चाहिँ उभिन हामी तयार छौँ। यदि साँच्चीकै नेपाल सरकारले गर्न सक्दैन भने हामी सबै नेपाली नागरिकहरू चाहिँ जङ्गे पिलरको रूपमा चाहिँ हामी अब चाहिँ सीमामा जान तयार छौँ भनेर चाहिँ आज सरकारलाई एउटा रचनात्मक साङ्केतिक दबाब दिनको निमित्त आज हामी माइतीघर मण्डलामा चाहिँ उपस्थित हुन खोजेका हौँ। र यो कार्यक्रम चाहिँ राष्ट्रवादी केन्द्र नेपालले अब कुनै पार्टीगत कुनै जातिगत भएर होइन कि सबै नेपाली नागरिक राष्ट्रिय झन्डासहित निस्किनुपर्छ भनेर चाहिँ राष्ट्रवादी केन्द्र नेपालले आयोजना गरेको कार्यक्रम हो।
हजुर, अब अन्य कार्यक्रम के हुन्छ त यहाँ अहिले कार्यक्रम स्वरूप छ?
आजको यो पहिलो भनेको दबाबमूलक कार्यक्रम हो र यसपछि चाहिँ हाम्रो राष्ट्रवादी केन्द्र नेपालले के घोषणा गरेको छ भनेपछि यदि साँच्चीकै राज्यले अझै पनि यो कुरालाई चाहिँ सिरियसली नलिने भने हामीले फागुनको 24 गतेलाई अर्को कार्यक्रम निर्धारित गरेका छौँ। अब वडा वडा टोल टोलमा चाहिँ हाम्रो सङ्गठन विस्तार गर्दै प्रत्येक वडा वडा टोल टोलमा चाहिँ अब हाम्रो चाहिँ ठुलो टिम तयार पारेर चाहिँ फागुनको 24 गते हामीले चाहिँ अब चाहिँ 50,000 जना चाहिँ नेतृत्वहरू, 50,000 नागरिकहरू चाहिँ यो प्रशासनिक मागमा चाहिँ ठुलो कार्यक्रम सबैजना चाहिँ जम्मा भएर ठुलो कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। र त्यो सँगसँगै चाहिँ यदि राज्यले यो कुरालाई अझै पनि ध्यान नदिने भने चाहिँ अब हामीले राज्यलाई एक किसिमबाट धक्का दिनुपर्छ। नेपाललाई जोगाउनु छ भने हामी नेपाली नागरिक चाहिँ सचेत हुनुपर्छ, सङ्गठित हुनुपर्छ र राज्यलाई धक्का दिनुपर्छ भनेर चाहिँ फागुनको 24 गतेको कार्यक्रम हामीले निर्धारित गरिसकेका छौँ र त्यो काम अब अगाडि बढ्नेछ। धन्यवाद।
जस्तो सङ्गठन विस्तारकै क्रममा हुन्छ,
पुग्न थालिसक्यो र यो अभियान हामीले चाहिँ 12 जना युवाहरू काठमाडौँको खुल्ला मञ्चमा आमरण अनसन बसेर सुरु गरेको अभियान हो, जसमा चाहिँ हामीले के विषय उठाएका थियौँ भनेपछि देशका सम्पूर्ण नौजवान युवाहरूले देशमा काम गरेर खाने व्यवस्था हुनुपर्छ, अर्थात् बेरोजगार वर्गको मुक्ति हुनुपर्छ। दोस्रो विषय भनेको हाम्रो धर्म, संस्कृति, संस्कारको संरक्षण हुनुपर्छ र तेस्रो कुरो भनेको हाम्रो सीमा सुरक्षा हुनुपर्छ भन्ने यी विषय उठाएर जुन विगतको समयदेखिबाट राष्ट्रवादी केन्द्र नेपाल अहिलेसम्म आन्तरिक ढङ्गबाट, बाहिरी ढङ्गबाट होइन कि आन्तरिक ढङ्गबाट सङ्गठन विस्तारको क्रममा चाहिँ जुटिरहेको थियो र अहिले आएर चाहिँ अब एक किसिमबाट एक्सपोज हुनुपर्छ, हाम्रो सङ्गठनलाई चाहिँ अब बाहिर देखाउनुपर्छ भन्ने किसिमबाट चाहिँ अब अझै पनि फागुन 24 गतेसम्म चाहिँ अझै सङ्गठन विस्तारको कामलाई अगाडि बढाउने र त्यस पश्चात चाहिँ धक्का दिने किसिमबाट अगाडि बढ्ने भन्ने भएको हुनाले चाहिँ हाम्रो आन्तरिक तयारी भइसकेको छ र आन्तरिक तयारी अझै यसलाई पुरा गर्दै चाहिँ फागुनको 24 गते हामी सबैजना सबै नागरिकहरू चाहिँ बाहिर निस्किनेछौँ भन्न चाहन्छु।
जस्तो सीमा विवादकै विषयलाई लिएर सरकार या सम्बन्धित निकाय परराष्ट्र मन्त्रालयलाई केही सुझाव दिनुभएको छ भन्नुभएको छ?
यो विषय पहिलो कुरा त सीमाको विषयमा नेपाली नागरिकहरू सडकमा निस्केर समाधान हुने विषय होइन। पहिलो कुरा आज हामी सबैजना सडकमा निस्किरहँदा पनि म के भन्न चाहन्छु भनेपछि यो विषय भनेको नेपाल सरकारले समाधान गर्ने विषय हो, यो भनेको के भन्छन् राजनीतिक विषय हो र नेपालका सेनाहरूलाई चाहिँ सीमामा खटाउन छोडेर आज चाहिँ पुलिसहरूलाई जुन खटाइरहेको छ र सीमा वर्षौँदेखिबाट चाहिँ नेपाली भूमिमा चाहिँ भारतीय सेना हुँदा पनि जुन बोलिरहेको छैन। अब यो विषयमा यदि सरकारले गर्न सक्दैन भने त्यसपछि चाहिँ अब एउटा अल्टिमेटम हामीले दिएका छौँ, त्यो नगर्ने भने चाहिँ हामी नेपाली नागरिक नै एउटा सेनासरी जङ्गे पिलर रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ भनेर चाहिँ सन्देश दिइरहेको।
Okay sir, roll.
यो सीमा विवादकै विषयमा विरोध आयोजना, विरोध कार्यक्रमको आयोजना भएको छ, अलिकति बताइदिनु त।
यो विशेष गरी राष्ट्रवादी केन्द्र नेपालले अर्थात् भारतले दादागिरी शैलीमा नेपालको जो भूमि आजभन्दा लामो समय जो झन्डै 6 दशकदेखि जो अतिक्रमलाई आज चाहिँ झन् नाङ्गो हिसाबले चाहिँ आफ्नो ढङ्गले जो राजनीतिक हिसाबले आफ्नो नक्साभित्र पारेर जो प्रदान गरिसकेपछि राष्ट्रवादी केन्द्र नेपालले मूलत पहिले पनि हामी सैद्धान्तिक हिसाबले पनि हामीले भूमि, राजनीति, अर्थतन्त्र र सभ्यता हामीले चारवटा कुरा उठाएर राष्ट्रवादी केन्द्र नेपालको राष्ट्रिय अभियानको रूपमा स्वतन्त्र अभियान उठाएको छ। अहिले पछिल्लो चरणमा जो दादागिरी शैलीमा नेपालको जो भूमि जो प्राचीन हाम्रो भूमिको लिपुलेखदेखि लिम्पियाधुरासम्मको 372 किलोमिटर जो अतिक्रमण गर्यो, त्यसका विरुद्धमा आज हामीले एउटा विरोध सभा, यो पहिलो कार्यक्रम राष्ट्रवादी केन्द्र नेपालको यो पहिलो केन्द्रीकृत कार्यक्रम हो। यसलाई अब हामी प्रत्येक वडा वडामा, स्कुल, कलेज, कल कारखाना सबैमा लिएर एकपटक राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई निर्णायक चरणमा पुर्याउने। यो पटक पटक भयो कि हामी नेपालीहरू संयुक्त छैन, यो पटक पटक भएको हुनाले यसलाई अब फेरि निर्णायक रूपमा जानुपर्छ। यसको पहिलो कदम जनता, सरकारले भूमिका खेल्नुपर्छ, यसको भूमिका सरकारले खेल्नुपर्छ, त्यसको साथ दिने जनता, हामी जो हाम्रो नागरिक हिसाबले राष्ट्रवादी केन्द्र नेपालले यसको नेतृत्व गर्छ भन्ने नै हाम्रो विषय
आगामी योजना के छ? कति यो विरोध सभा कसरी गर्ने?
हो। यो विरोध आज यो केन्द्रीकृत कार्यक्रम हो। भोलिदेखि मैले अहिले पनि भने अब राष्ट्रवादी केन्द्र नेपालले अहिले मूलत काठमाडौँ उपत्यका र देशैभरिको ठुलो सहर केन्द्रितमा चाहिँ जाँदैछ। त्यो प्रत्येक स्कुल, कलेज, कल कारखाना, प्रत्येक वडामा, प्रत्येक वडा वडामा गएर यो विषयमा राष्ट्रिय स्वाधीनताको विषयमा चाहिँ सङ्गठित गरेर निर्णायक आन्दोलनको चाहिँ तयारी गर्ने भनेर यो अभियान हामीले सुरु गरेको छौँ।
यस्तो यो राष्ट्रवादी केन्द्र नेपाल भनेको राष्ट्रप्रेमी भावना भएको व्यक्तिहरूको, जस्तै राप्रपा पनि हुन्छ, एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, सबै हुन्छ, जो राष्ट्र भावबाट प्रेरित हुन्छ त्यसमा राष्ट्र बचाउनु पर्छ भन्ने हिसाबको एउटा प्रबुद्ध व्यक्तिहरूको चाहिँ अभियानको रूपमा महाअभियान हो। यसलाई महाअभियानको रूपमा लाँदैछौँ छ। अनि अब मेन यसको हाम्रो उद्देश्य भनेको त्यो राष्ट्र बचाउने उद्देश्य हो। हाम्रो धर्म संस्कृति, वैदिक सनातन धर्म संस्कृति प्रहार भएको, त्योभन्दा पनि अहिलेको अवस्था जल्दो अवस्था भनेको सीमा विवादै हो। इन्डियाले दिन प्रतिदिन सीमाहरू मिच्दै मिच्दै आएको छ। हाम्रो दाजुभाइ भाइ फुट्यो गवार लुट्यो भनेर चाहिँ हाम्रो दाजुभाइहरू कुर्सीको लागि मात्र लोभमा चाहिँ मिचेको हुनाले त्यसमा अब त्यही हिसाबमा शत्रुहरूले अब या विरोधीहरूले या आएर चाहिँ अरू अरू त्यो सामन्तीहरूले चाहिँ हाम्रो नेपाल मात्रै सानो यिनीहरू जे गरे पनि हुन्छ भनेर चाहिँ मिच्न खोजिरहेको हो। हामी अरूको हाम्रो यो एनसेल काण्ड, यो दाजुभाइ काण्डहरू छुट्याइदियौँ। अब सबैभन्दा अहिलेको जल्दो बल्दोको समस्या भनेको चाहिँ सीमा विवाद हो। जबसम्म सीमा विवादमा सुरक्षा हुँदैन, हामी आम नेपालीहरू सुरक्षा पनि हुँदैन भन्ने मेरो मत छ।
यो सीमा विवादलाई दीर्घकालीन समाधानको उपाय के छ तपाईँहरूसँग? तपाईँहरूको सुझाव के छ दीर्घकालीन?
हाम्रो योजना, हाम्रो सुझाव यो सरकारलाई चाहिँ हाम्रो सुझाव चाहिँ के छ भनेदेखि कि स्थायी रूपमा, किन अस्थायी रूपमा होइन कि स्थायी रूपमा अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ सीमाङ्कन गरेर जस्तै सुनौलो सन्धिबाट हाम्रो चाहिँ मिस्टेक भएको छ सबै पहिल्यैदेखि नै हाम्रो जुन हाम्रो भनेर पहिचान भएको छ त्यो हामीले पाउनु पर्यो। यदि यिनीहरूले दिएन भनेदेखि हामीले नेपालमा अन्तर्राष्ट्रिय हिसाबमा हामीले गुहार गर्नुपर्छ। हाम्रो यो धरती हो, किनभने गोर्खाहरूले लडेर कसैको सामर्थ्य नभइकन हामीले बचाएको, पुर्खाले बचाएको यो नेपाल राज्य हो। पृथ्वीनारायण शाहले बचाएको यो 2224 राज्य एकीकरण गरेर एउटा ठुलो नेपाल बनाएको हो। यसमा कसैले कुन दलालले कुनै पनि यो आन्तरिक हो या हाम्रो देशभित्र होस् या बाहिरको हो, कसैले पनि दलालहरूले केही यो देश तहस नहस गर्ने अधिकार छैन। हामी स्वाभिमान जनताहरू, सम्पूर्ण देशको जनता आह्वान गर्न चाहन्छौँ कि आउनु पर्यो सबैजना। हामी राष्ट्रवादी केन्द्र मात्र होइन, राष्ट्रवादी केन्द्रभित्र चाहिँ एकीकृत हौँ सबैजना। किन एकीकृत भइसकेपछि हुन्छ, किनभने हरेक ठाउँमा 5 औँलाबाट 5 औँला यसो गयो भने अलिक यसो पावर हुन्छ, किन 5 ठाउँबाट एक औँलाले पनि के गर्नेवाला छैन। त्यसमा राष्ट्रभक्ति जो जति भावना प्रेरित हुन्छ यो एकीकृत हुँ। म सबै नै अब राष्ट्रभक्ति व्यक्तिहरूलाई, प्रबुद्ध व्यक्तिलाई यही आह्वान गर्न चाहन्छु।
परिचय दिनु।